यो ओसियो।
माथि माथि यता नगर्नु लाग्छ।
ओसियो। आगोमा हाल्नु नि त।
उता फाल्दै, उता बाहिर, उता फाल्दै, माथि माथि
नराउसे ओसियो।
ल, अब तपाईँहरूको त्यो सद्बियोहरू केही छ भने यहाँ ल्याएर होम हालिदिने
फाल्दै कि उता यता फालिदिन्छ, यता नफर्काउनु, फेरि लाग्छ मान्छेलाई।
है। हो, त्यो सद्बियोहरू केही ल्याएको छ भने यहाँ होम हालिदिने।
धानेलाई कसलाई
अब यो काटेर यहीँ फालिदिने।
नकाटिकन हाले नि भयो नि।
भयो।
मुप्री लोको बिदाई
ल, यो सबै यता फर्काउने।
यो होम हाल्नु पर्ने सबै यहाँ हालिदियो।
अब जति पनि त्यो सद्बिर के के लाग्छ सबै त्यहीँ हालिदिने। अब नफर्काउने, घर नफर्काउने, सबै यहाँ हालिदिने।
नफर्काउने र।
छ्याजालो। अब हामी तमुहरुको महान धार्मिक पर्व ल्होसार आजबाट सुरु भएको छ। आजबाट हामीले हाम्रो मुप्री ल्होसारलाई बिदाई गरिसक्यौँ र हाम्रो सप्री ल्होसारलाई हामीले स्वागत गरिसकेका छौँ। र आज तमु प्ये ल्हु संघ हङकङले पहिलो पटक हङकङमा हाम्रो यो तमुहरुको महान धार्मिक पर्व ल्होसारलाई शुभ साइत गर्नको लागि ताइ मो शान डाँडामा हामी तमु पेलुवादी सबै सम्पूर्ण पच्यु चिवा, क्ल्हेप्री चिवा सबै यो ठाउँमा आएर हामीले पूजा गऱ्यौँ र हाम्रो ल्होसार सप्री ल्होसारलाई स्वागत गरेर हामीले शुभ साइत गरिसक्यौँ। र आज हामीले शुभ साइत गरेको कार्यक्रमलाई आगामी 1 जनवरीको दिनमा मङ्की हिलमा गएर हामीले पूजा गर्नेछौँ। हाम्रो पच्यु चिवाले त्यो ठाउँमा चाहिँ हामीले छोपछेपो गर्नेछ भने हाम्रो क्ल्हेप्री चिवाले चाहिँ खाँचो पाल्ने काम गर्नेछ। र सम्पूर्ण हङकङमा रहनुभएका तमुहरूलाई आउँदो 1 जनवरीको दिनमा मङ्की हिलमा आएर हाम्रो तमुहरुको महान धार्मिक पर्व ल्होसारमा उपस्थित भई हामी तमुहरूको चाहिँ छोपछेपो र खाँचो पनि नजर गरेर हाम्रो तमुहरूको चलन चल्ती अनुसार रुख स्याइस्याइ पनि त्यो ठाउँमा हुन्छ। सम्पूर्ण तपाईँहरू आएर आफ्नो ग्रह दशा बलियो होस् भन्ने हेतुले चाहिँ त्यहाँ रुख पनि लगाइन्छ। सम्पूर्ण तमुहरूलाई चाहिँ हामी त्यहाँ तमु प्ये ल्हु संघ हङकङ त्यो ठाउँमा चाहिँ हजुरहरूलाई चाहिँ हामी चाहिँ उपस्थित हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ। आसिमाला।